इतिहासको दोस्रो पुस्तक अध्याय 6। तब सोलोमनले भने, बाक्लो अँध्यारोमा म बास गर्नेछु भनी परमप्रभुले भन्नुभएको छ। यहाँ मैले तपाईको निम्ति एउटा उच्च मन्दिर निर्माण गरेको छु। तपाई सदा सर्वदै बास गर्नलाई तपाईको निम्ति एक वासस्थान। इस्राएलका सारा समुदाय उभिरहँदा राजा तिनीहरूतिर फर्के र यसो भनेर तिनीहरूलाई आशीर्वाद दिए। परमप्रभु इस्राएलका परमेश्वरलाई प्रशंसा होस्, जसले मेरा पिता दाऊदसँग आफ्नै मुखले बोल्नुभएको प्रतिज्ञा आफ्ना हातले पूरा गर्नुभएको छ। किनभने उहाँले यसो भन्नुभयो, मेरो प्रजालाई मिश्र देशबाट निकालेर ल्याएको दिनदेखि यसो एउटा घरमा इस्राएलका सबै कुलहरूको कुनै पनि सहरलाई मेरो नाउँ कायम राख्नलाई एउटा मन्दिर बनाउन भनी मैले रोजेको छैन र मेरो प्रजा इस्राएलमाथि शासन गर्न मैले कुनै मानिसलाई अगुवा हुनलाई चुनेको छैन। तर त्यहाँ मेरो नाउँ कायम राख्न अब यरूशलेमलाई नै मैले छानेको छु र दाऊदलाई नै मेरो प्रजा इस्राएलमाथि शासन गर्नलाई मैले चुनेको छु। परमप्रभु इस्राएलका परमेश्वरको नाउँको निम्ति एउटा मन्दिर निर्माण गर्ने इच्छा मेरा पिता दाऊदको हृदयमा थियो। तर परमप्रभुले मेरा पिता दाऊदलाई भन्नुभयो, मेरो नाउँको निम्ति एउटा मन्दिर निर्माण गर्ने तेरो हृदयको यो अभिप्राय असलै छ, तापनि तैँले त्यो मन्दिर निर्माण गर्ने छैनस्, तर तँबाट जन्मने तेरो छोराले नै मेरो नाउँको निम्ति त्यो निर्माण गर्नेछ। परमप्रभुले अब त्यो प्रतिज्ञा पूरा गर्नुभएको छ। परमप्रभुले प्रतिज्ञा गर्नुभए बमोजिम म मेरा पिता दाऊदको सट्टामा राजा भएको छु र इस्राएलको सिंहासनमा म विराजमान भएको छु। अनि परमप्रभु इस्राएलका परमेश्वरको नाउँको निम्ति मैले यो मन्दिर निर्माण गरेको छु। उहाँले इस्राएलसित गर्नुभएको परमप्रभुको करारको सन्दुक मैले त्यहाँ स्थापना गरेको छु। समर्पणको प्रार्थना। तब परमप्रभुका वेदीको सामुन्ने इस्राएलका जम्मै समुदायको उपस्थितिमा खडा भएर सोलोमनले आफ्ना हात फैलाए। तिनले 5 हात लामो, 5 हात चौडा र 3 हात अग्लो काँसाको एउटा मञ्च बनाएर चोकको बीचमा राखेका थिए। तिनी त्यसमाथि उक्लेर इस्राएलका सारा समुदायको उपस्थितिमा घुँडा टेके र आफ्ना हात स्वर्गतिर उठाएर तिनले भने, हे परमप्रभु इस्राएलका परमेश्वर, आफ्ना तनमनले तपाईको मार्गमा लागिरहने आफ्ना दासहरूसँग आफ्नो प्रेमको करार बाँध्नुहुने तपाई जस्तै अरू कुनै ईश्वर स्वर्ग र पृथ्वीमा छैन। तपाईले आफ्ना दास मेरा पिता दाऊदसित गर्नुभएको आफ्नो प्रतिज्ञा पूरा गर्नुभएको छ। आफ्नै मुखले तपाईले प्रतिज्ञा गर्नुभएको हो र आफ्नै हातले त्यो पूरा गर्नुभएको हो, जस्तो आज हुन आएको छ। यसै कारण अब हे परमप्रभु इस्राएलका परमेश्वर, आफ्ना दास मेरा पिता दाऊदसित गर्नुभएको यो प्रतिज्ञा पूरा गर्नुहोस्। जब तपाईले भन्नुभयो, यदि तँ हिँडे झैँ तेरा छोराहरूले आफ्ना चालहरूमा होसियारीसित मेरो सामुन्ने हिँडेर मेरो व्यवस्था पालन गरे भने इस्राएलको सिंहासनमा बस्नलाई कहिले पनि मानिसको अभाव हुने छैन। अनि अब हे परमप्रभु इस्राएलका परमेश्वर, तपाईले आफ्ना दास दाऊदसित गर्नुभएको वचन पूरा होस्। तर के परमेश्वर साँच्चै नै मानिससित पृथ्वीमा बस्नुहुन्छ र? स्वर्गहरू स्वर्गभन्दा पनि उच्च स्वर्गमा तपाई अटाउनुहुन्न भने मैले निर्माण गरेको यो मन्दिरमा त झन् कसरी अटाउनुहुन्छ? तापनि हे परमप्रभु मेरा परमेश्वर, आफ्नो दासको प्रार्थना र दयाको निम्ति उसको पुकारमा ध्यान दिनुहोस्। आफ्नो दासले तपाईको उपस्थितिमा गरेको पुकारा र प्रार्थना सुन्नुहोस्। तपाईको नजर यस मन्दिरमा रात दिन रहिरहोस्, यस ठाउँमा जसको विषयमा तपाईले यसो भन्नुभएको थियो, यसमा मेरो नाउँ रहिरहनेछ। यसैले तपाईको दासले यस ठाउँतिर गरेको प्रार्थना तपाईले सुन्नुहोस्। तपाईको दास र तपाईको प्रजा इस्राएलले यस ठाउँतिर फर्केर प्रार्थना गर्दा तिनीहरूको नम्र निवेदन सुन्नुहोस्। आफ्नो वासस्थान स्वर्गबाट सुन्नुहोस् र जब तपाईले सुन्नुहुन्छ तब क्षमा गर्नुहोस्। यदि कुनै मानिसले आफ्नो छिमेकीको खराबी गरेर शपथ खान लाइयो भने र त्यो शपथ यस मन्दिरभित्र तपाईका वेदीको सामुन्ने खायो भने तपाईले स्वर्गबाट सुनेर कार्य गर्नुहोस्, आफ्ना दासहरूका बीचमा न्याय गर्नुहोस्, दोषी मानिसलाई दोषी ठहराउनुहोस् र त्यसका कामहरूको प्रतिफल त्यसलाई दिनुहोस्। निर्दोषीलाई निर्दोष ठहराउनुहोस् र यसरी त्यसको निर्दोषतालाई स्थिर गराउनुहोस्। जब तपाईका प्रजा इस्राएलले तपाईको विरुद्धमा पाप गरेका कारण तिनीहरू आफ्ना शत्रुहरूद्वारा पराजित हुनेछन् अनि तिनीहरूले तपाईको नाउँ लिँदै यस मन्दिरमा तपाईलाई प्रार्थना र नम्र निवेदन गर्दै तपाईतिर फर्कन्छन्, तब तपाईले स्वर्गबाट तिनीहरूको प्रार्थना सुन्नुहोस् र आफ्ना प्रजा इस्राएलको पाप क्षमा गर्नुहोस् र तिनीहरूका पिता पुर्खाहरूलाई दिनुभएको देशमा तिनीहरूलाई फर्काई ल्याउनुहोस्। जब तपाईका प्रजाले तपाईको विरुद्धमा पाप गरेकाले आकाश बन्द भएर पानी परेको छैन र तपाईले तिनीहरूलाई दुःख दिनुभएको कारण तपाईको नाउँ स्वीकार गरी आफ्ना पाप त्यागी यस ठाउँतिर फर्केर तिनीहरू प्रार्थना गर्छन्, तब स्वर्गबाट तिनीहरूको प्रार्थना सुन्नुहोस् र आफ्ना प्रजा इस्राएलको पाप क्षमा गर्नुहोस्। तिनीहरू हिँड्नुपर्ने असल चाल तपाईले तिनीहरूलाई सिकाउनुहोस् र आफ्ना प्रजालाई तिनीहरूको उत्तराधिकारको निम्ति दिनुभएको देशमा पानी वर्षाइदिनुहोस्। जब देशमा अनिकाल वा विपत्ति आउँछ अथवा वनस्पति ओइलाउने कि ढुसी पार्ने रोग लाग्छ कि सलह र फटेङ्ग्राहरू आउँछन् अथवा तिनीहरूका कुनै सहरमा शत्रुले घेरा हाल्छ, जुन आपत वा रोग आए पनि, अनि जब आफ्नै दुःख वा कष्ट सम्झेर यस मन्दिरतिर आफ्ना हात उचालेर तपाईका प्रजा इस्राएलले प्रार्थना वा नम्र निवेदन चढाउँछन्, तब तपाईको वासस्थान स्वर्गबाट सुन्नुहोस् र क्षमा गर्नुहोस्। तपाईले हरेक मानिसको हृदयलाई जान्नुहुन्छ, यसकारण तपाईले त्यसलाई त्यसका सबै काम अनुसारको प्रतिफल दिनुहोस्, किनभने तपाईले मात्र मानिसको हृदयलाई जान्नुहुन्छ, ताकि तपाईले हाम्रा पुर्खाहरूलाई दिनुभएको देशमा तिनीहरूको सारा समयभरि नै तिनीहरूले तपाईको डर मानुन् र तपाईका मार्गमा हिँडुन्। तपाईका प्रजा इस्राएलको नहुने कुनै विदेशीले तपाईको महान नाउँ र तपाईको बाहुबलका शक्तिको विषयमा सुनेर टाढाबाट आई यस मन्दिरतिर फर्केर त्यसले प्रार्थना गर्यो भने आफ्नो वासस्थान स्वर्गबाट सुनेर त्यस विदेशीले मागेको कुरा दिनुहोस्, ताकि तपाईको प्रजा इस्राएलले झैँ पृथ्वीका सबै मानिसहरूले तपाईको नाउँलाई जानुन् र तपाईको भय मानुन् र मैले बनाएको यस भवनमा तपाईकै नाउँ राखिएको छ भनी जानुन्। तपाईले जहाँ पठाउनुहुन्छ त्यहाँ तपाईका प्रजा आफ्ना कुनै शत्रुहरूसँग लडाईँ गर्न जाँदा तपाईले चुन्नुभएको यस सहर र मैले तपाईका नाउँको निम्ति बनाएको यस मन्दिरतिर फर्केर जब तिनीहरूले प्रार्थना गर्छन्, तब तपाईले तिनीहरूको प्रार्थना र अर्ज बिन्ती स्वर्गबाट सुन्नुहोस् र तिनीहरूको न्याय गरिदिनुहोस्। जब तिनीहरूले तपाईको विरुद्धमा पाप गर्छन्, किनकि पाप नगर्ने मानिस कोही पनि छैन, अनि तपाईले आफ्नो क्रोधमा तिनीहरूलाई कुनै शत्रुको हातमा सुम्पनुहुन्छ र त्यसले तिनीहरूलाई टाढा वा नजिकको कुनै देशमा कैद गरेर लान्छ, अनि यदि तिनीहरूलाई कैद गरेर लगेको देशमा तिनीहरूले दुःख पाएकाले गर्दा मन बदलेर पश्चाताप गरी हामीले पाप गर्यौं र हठी भएर हामीले दुष्ट काम गर्यौं भनी त्यो देशमा तपाईलाई यस्तो अर्जबिन्ती चढाए भने, र यदि तिनीहरूलाई कैद गरेर लगिएको देशमा तिनीहरू फेरि आफ्ना सारा हृदय र प्राणले तपाईतिर फर्केर तिनीहरूका पुर्खाहरूलाई तपाईले दिनुभएको देश र तपाईले चुन्नुभएको यो सहर र तपाईका नाउँको निम्ति मैले बनाएको यस मन्दिरतिर फर्केर तिनीहरूले तपाईमा प्रार्थना गरे भने, तब आफ्नो वासस्थान स्वर्गबाट तिनीहरूको प्रार्थना र अर्जबिन्ती सुन्नुहोस् र तिनीहरूको न्याय गरिदिनुहोस् अनि तपाईको विरुद्धमा पाप गरेका तपाईका प्रजालाई क्षमा गरिदिनुहोस्। अब हे मेरा परमेश्वर, आफ्ना आँखा खोल्नुहोस् र यस ठाउँमा चढाएका प्रार्थनाहरू सुनिदिनुहोस्। हे परमप्रभु परमेश्वर, अब उठ्नुहोस्, आफ्नो विश्रामको ठाउँमा आउनुहोस्। तपाई र तपाईका शक्तिको सन्दुक, हे परमप्रभु परमेश्वर, तपाईका पुजारीहरू उद्धारको वस्त्रले पहिराइउन् र तपाईका पवित्र जनहरूले तपाईको भलाइमा आनन्द गरून्। हे परमप्रभु परमेश्वर, तपाईले अभिषिक्त जनलाई इन्कार नगर्नुहोस्। आफ्ना दास दाउदलाई प्रतिज्ञा गरिएको अचुक प्रेम तपाईले सम्झनुहोस्। इतिहासको दोस्रो पुस्तक अध्याय 7। मन्दिरको समर्पण। जब सोलोमनले यो प्रार्थना गरिसके तब स्वर्गबाट आगो झर्यो र आगोले होमबलि र बलिदानहरू भस्म गर्यो अनि परमप्रभुको महिमाले मन्दिर भरियो। परमप्रभुको महिमाले उहाँको मन्दिर भरिएकोले गर्दा पुजारीहरू त्यसभित्र पस्न सकेनन्। आगो झरिरहेको र परमप्रभुको महिमा मन्दिरमा बसिरहेको जब सबै इस्राएलीहरूले देखे, तब ढुङ्गाको पेटीमा तिनीहरू भुइँसम्मै घोप्टो परेर दण्डवत गर्दै यसो भनेर परमप्रभुलाई धन्यवाद दिए, परमप्रभु भला हुनुहुन्छ, किनकि उहाँको प्रेम सदा सर्वदै रहिरहन्छ। तब राजा र सबै मानिसहरूले परमप्रभुको सामुन्ने बलिदान चढाए। राजा सोलोमनले 22,000 साँडे र 1,20,000 भेडा बाख्रा बलि चढाए। राजा र सबै मानिसहरूले यसरी परमेश्वरको मन्दिरलाई समर्पण गरे। पुजारीहरू र लेबीहरू पनि आफ्नो तोकिएको स्थानमा खडा भए र दाउद राजाले परमप्रभुलाई स्तुति गर्न र धन्यवाद दिनका निम्ति बनाएका बाजाहरू लिएर यसरी उनले परमप्रभुको प्रशंसा गरे, उहाँको प्रेम सदा सर्वदै रहिरहन्छ। लेबीहरूका सामुन्ने पुजारीहरूले आ-आफ्नो तुरही बजाए। त्यस बेला सबै इस्राएलीहरू त्यहाँ खडा भइरहेका थिए। त्यसपछि सोलोमनले परमप्रभुका मन्दिरको सामुन्नेको चोकको मध्य भागलाई पवित्र गरे। त्यहाँ तिनले होमबलिहरू र मेलबलिहरूको बोसोको भाग चढाए, किनभने तिनले बनाएको काँसाको वेदीमा होमबलि, अन्नबलि र बोसोका भागहरू अटाएनन्। यसरी सोलोमन र तिनीसँग भएका सबै इस्राएली लेबो हमातदेखि मिश्रको खोलासम्मको एक ठूलो समुदायले त्यस बेला 7 दिनसम्म चाड मान्दै रहे। आठौँ दिनमा तिनीहरूले सभा राखे, किनभने तिनीहरूले वेदीका समर्पणको सेवा 7 दिनसम्म र चाड चाहिँ अझ 7 दिनसम्म मानेका थिए। सातौँ महिनाको 23औँ दिनमा सोलोमनले मानिसहरूलाई आआफ्नो घरमा जान बिदा गरे र परमप्रभुले दाउद र सोलोमन अनि आफ्नो प्रजा इस्राएललाई दिनुभएका सबै सुदिनको कारण तिनीहरू मनमा खुसी र आनन्द मनाउँदै गए। परमप्रभु सोलोमन कहाँ देखा पर्नु भएको। जब सोलोमनले परमप्रभुको मन्दिर र राजमहल बनाइसके अनि परमप्रभुको मन्दिर र आफ्नो राजमहलको निम्ति योजना गरेका सबै कुरा पनि सफलतापूर्वक सिद्ध्याए, तब परमप्रभु राति तिनी कहाँ देखा परेर तिनलाई भन्नुभयो, मैले तेरो प्रार्थना सुने र यो स्थान मेरो निम्ति बलिदानको ठाउँ चुने। जब म आकाशको ढोका थुन्छु र पानी पर्दैन अथवा देशलाई नष्ट गर्न भनी सलहहरूलाई आज्ञा दिन्छु अथवा मेरो प्रजामाथि विपत्ति पठाउँछु, यदि मेरो आफ्नै नाउँ दिइएको मेरो प्रजाले आफैलाई नम्र पारेर प्रार्थना गर्छ र मलाई खोजेर आफ्ना दुष्ट चालहरूबाट फर्कन्छ, तब म स्वर्गबाट तिनीहरूको प्रार्थना सुन्नेछु र तिनीहरूका पाप क्षमा गर्नेछु र तिनीहरूको देशलाई म स्वस्थ पार्नेछु। अब यस ठाउँमा गरिएका प्रार्थना ध्यानसित सुन्न मेरा कान र हेर्न मेरा आँखा खुला रहनेछन्। मेरो नाउँ सदा सर्वदाको निम्ति त्यहाँ रहन मैले यस मन्दिरलाई चुनेको छु र त्यसलाई पवित्र पारेको छु। मेरो दृष्टि र मेरो हृदय सधैँभरि त्यहाँ रहनेछ। यदि तँ चाहिँ मैले तँलाई दिएका सबै आज्ञाहरू पालन गर्दै र मेरा विधि विधानहरू मान्दै तेरा पिता दाउद मेरो दृष्टिमा हिँडे झैँ हिँडिस् भने म तेरो राजकीय सिंहासन स्थिर गर्नेछु, जसरी मैले तेरा पिता दाउदलाई यसो भनेर करारद्वारा प्रतिज्ञा गरेको थिएँ, इस्राएलमाथि राज्य गर्न तँलाई एउटै मानिसको पनि अभाव हुने छैन। तर यदि मैले तिमीहरूलाई दिएका मेरा विधिहरू र आज्ञाहरू मानेनौ र ती त्याग्यौ र गएर अरू देवताहरूको सेवा गर्यौ र तिनीहरूलाई पुज्यौ भने तब मैले तिनीहरूलाई दिएको मेरो देशबाट म इस्राएललाई जरै समेत उखेलिदिनेछु। अनि मैले मेरो नाउँको लागि पवित्र गरेको यस मन्दिरलाई म त्याग्नेछु। सबै जातिहरूका बीचमा त्यसलाई एउटा निन्दा र गिल्लाको पात्र बनाउनेछु। यसरी यो मन्दिर ज्यादै प्रभावशाली छ। यसलाई देखेर आउने जाने हरेक मानिस अवाक भएर यसो भनेर सोध्नेछ, परमप्रभुले किन यस देश र यस मन्दिरसित यस्तो काम गर्नुभयो? मानिसहरूले यस्तो जवाफ दिनेछन्, किनभने तिनीहरूलाई मिश्र देशबाट निकालेर ल्याउनुहुने आफ्ना पुर्खाहरूका परमप्रभु परमेश्वरलाई तिनीहरूले त्यागेका छन् र अरू देवताहरूलाई मानेर तिनको सेवा गर्दै र यिनीहरूलाई पुज्दै आलिङ्गन गरेका छन्। यसै कारण परमप्रभुले यी सबै विपत्ति तिनीहरूमाथि ल्याउनुभयो। इतिहासको दोस्रो पुस्तक अध्याय 8। सोलोमनका अरू कार्यहरू। परमप्रभुको मन्दिर र आफ्नो राजमहल निर्माण गर्न सोलोमनलाई 20 वर्ष लाग्यो। हिरामले तिनलाई दिएका सहरहरू सोलोमनले पुनर्निर्माण गरेर तिनमा इस्राएलीहरूलाई बसाले। तब सोलोमन हमात सोबामा गएर त्यो कब्जा गरे अनि उजाड स्थानको तदमोर र हमातमा तिनले बनाएका भण्डार राख्ने सबै सहरहरूलाई पुनर्निर्माण गरे। तिनले माथिल्लो र तल्लो बेथ होरोनलाई पर्खालले घेरे र आग्ला लाएका मूल ढोकाहरू बनाएर सुरक्षित सहरहरू निर्माण गरे। तिनले बालात र तिनका भण्डार राख्ने सबै सहरहरू र आफ्ना रथहरू र घोडाहरू राख्ने सबै नगरहरू बनाए। यरूशलेममा, लेबनानमा र आफ्ना सारा राज्यभरि आफैले इच्छा गरेका परियोजना अनुसार तिनले सहरहरू बनाए। हित्ती, एमोरी, परिज्जी, हिब्बी र यबुसीहरूका सबै बाँकी रहेकाहरू, यी मानिसहरू इस्राएलका थिएनन्, अर्थात् देशमा भएका उनीहरूका सन्तान दर सन्तानहरू जसलाई इस्राएलीहरूले नाश गरेका थिएनन्, उनीहरूलाई सोलोमनले बेगारी काममा लाए र उनीहरू आजको दिनसम्म त्यस्तै छन्। तर सोलोमनले कुनै पनि इस्राएलीलाई आफ्नो सरकारी कामको निम्ति बेगारी काममा लगाएनन्। तिनीहरू चाहिँ तिनका कप्तानहरू र रथ र सारथीहरूका सेनापतिहरू भए अनि तिनीहरू मानिसहरूको हेरविचार गर्ने सोलोमन राजाका मुख्य अधिकारीहरू भए, 250 जना। सोलोमनले फारोकी छोरीलाई दाउदको सहरबाट तिनको निम्ति बनाएको महलमा ल्याए। तिनले भने, इस्राएलका राजा दाउदको महलमा मेरी पत्नी बस्ने छैन, किनभने परमप्रभुको सन्दुक भित्र्याएका ठाउँहरू पवित्र छन्। सोलोमनले दलानको अगाडिपट्टि आफूले बनाएको वेदीमा परमप्रभुको निम्ति होमबलि चढाउने गरे। मोशाको आज्ञा बमोजिम सबात, औँसी र वर्षेनी 3 पल्ट चढाउने चाडहरू, अर्थात् अखमिरी रोटीको चाड, साताहरूको चाड र छाप्रोवासको चाड हरेक दिन चढाउनु पर्ने अनुसार तिनले चढाउने गरे। आफ्ना पिता दाउदको विधि अनुसार चलेर प्रतिदिन चाहिँदो काम बमोजिम पुजारीका दलहरूलाई आफ्नो सेवा गर्न र लेवीहरूलाई चाहिँ स्तुतिगानको अगुवाई गर्न र पुजारीहरूको काममा सहायता दिन तिनले नियुक्त गरे। द्वारपालहरूलाई आफ्ना दल दल अनुसार प्रत्येक मूल ढोकामा रहन तिनले नियुक्त गरे, किनभने परमेश्वरका जन दाउदले दिएको आज्ञा यस्तै थियो। पुजारीहरू र लेवीहरूलाई अनि राजकोष सम्बन्धी विषयमा दाउदले दिएका आज्ञा तिनीहरूले भुलेनन्। परमप्रभुका मन्दिरको जगदेखि लिएर त्यो नसिद्ध्याउन्जेलसम्म सोलोमनका सबै काम भइरहेका थिए। यसरी परमप्रभुको मन्दिर निर्माण गरिएको थियो। त्यसपछि सोलोमन एदोमको किनारमा भएको एसियोन गेबेर र एलातमा गए। अनि हिरामले आफ्ना अधिकृतहरूको अधीनमा रहेका जहाजहरू र अनुभवी नाविकहरूलाई पठाइदिए। अनि यिनीहरू सोलोमनका सेवकहरूका साथमा ओपिरमा गएर 16 टन सुन ल्याएर सोलोमन राजालाई दिए। इतिहासको दोस्रो पुस्तक अध्याय 9। सेबाकी रानी सोलोमनलाई भेट्न आएकी। सेबाकी रानीले सोलोमनको कीर्ति सुनिन् र गाह्रो गाह्रो प्रश्नहरू लिएर तिनको जाँच गर्न तिनी यरूशलेममा आइन्। तिनी एक अत्यन्तै ठुलो लावा लस्कर साथ मसला, प्रशस्त सुन र बहुमूल्य रत्नहरू ऊँटहरूमा लदाएर आइन्। तिनी सोलोमन कहाँ आएपछि आफ्नो मनमा भएका सबै कुरा तिनले सोलोमनलाई बताइन्। सोलोमनले तिनका सबै प्रश्नहरूका जवाफ दिए। कुनै प्रश्नको उत्तर दिन तिनको निम्ति गाह्रो थिएन। जब सेबाकी रानीले सोलोमनको बुद्धि, तिनले बनाएको राजमहल, तिनको टेबिलको भोजन, वरिपरि बस्ने तिनका अधिकारीहरू, उर्दी पोसाक लाएर तिनका सेवा टहल गर्ने नोकर चाकरहरू, तिनका मद्य पियाउनेहरू र परमप्रभुको मन्दिरमा तिनले चढाएका होमबलिहरू देखिन्, तब तिनी अवाक भइन्। तिनले राजालाई भनिन्, तपाईँका उपलब्धिहरू र तपाईँको बुद्धिको विषयमा मैले मेरो देशमा सुनेको कुरा साँचो रहेछ, तर आएर आफ्नै आँखाले नदेखुन्जेल तिनीहरूले भनेका कुरा मैले पत्याएकी थिइनँ। साँच्चै तपाईँको बुद्धिका महानताको आधा पनि मलाई बताइएको रहेनछ। तपाईँको विषयमा मैले सुनेका कुराभन्दा त तपाईँ ज्यादै बढी हुनुहुँदो रहेछ। तपाईँका मानिसहरू कति सुखी होलान्। तपाईँको सामुन्ने प्रतिदिन तपाईँको सेवामा हाजिर हुने र तपाईँको बुद्धि सुन्न पाउने यी तपाईँका अधिकारीहरू कति सुखी। तपाईँसित प्रसन्न भई तपाईँलाई राजा नियुक्त गरेर उहाँको सिंहासनमा बसाल्नुहुने परमप्रभु तपाईँका परमेश्वरलाई प्रशंसा होस्। तपाईँका परमेश्वरले आफ्नो प्रेमको कारणले र सदा सर्वदै रहन इस्राएललाई स्थिर गराउने इच्छा भएकोले तपाईँले न्याय र धार्मिकता कायम राख्न उहाँले तपाईँलाई इस्राएलका राजा तुल्याउनु भएको छ। त्यसपछि तिनले राजालाई 4 टन सुन, प्रशस्त मात्रामा मसला र बहुमूल्य रत्नहरू दिइन्। सोलोमन राजालाई सेबाकी रानीले दिएको बराबर कुनै मसलाहरू कहिल्यै भएका थिएनन्। यी सबै बाहेक हिराम र सोलोमनका सेवकहरूले ओपिरबाट सुन ल्याए। तिनीहरूले चन्दनको काठ र बहुमूल्य रत्नहरू पनि ल्याए। राजाले यी काठहरूबाट परमप्रभुको मन्दिर र राजमहलका सिँढी अनि गवैयाहरूका निम्ति वीणा र सारङ्गीहरू पनि बनाए। त्यस्ता थोक यहूदा देशमा अघि कहिल्यै देखिएका थिएनन्। सेबाकी रानीले ल्याएर दिएका सौगातहरूभन्दा बढ्ता गरेर रानीले इच्छा गरेर मागेका सबै कुरा सोलोमन राजाले तिनलाई दिए। तब तिनी बिदा भएर लावा लस्कर साथ आफ्नो देशमा फर्किन्। सोलोमनको गौरव। सोलोमन कहाँ वर्षेनी आउने गरेको सुनको तौल 23 टन थियो। त्यसबाहेक मालहरू निकासी गर्ने व्यापारी र पैकारीहरूका महसुलबाट पनि राजस्व आउँथ्यो। अरब देशका सबै राजाहरू र प्रादेशिक राज्यपालहरूले पनि राजाको निम्ति सुन र चाँदी ल्याउँथे। पिटेका सुनका 200 ठुला ठुला ढालहरू सोलोमन राजाले बनाए। प्रत्येक ढाल बनाउन 3.5 किलोग्राम सुन लागेको थियो। पिटेका सुनका 300 साना साना ढालहरू पनि तिनले बनाए। प्रत्येक ढालमा करिब 1.5 किलोग्राम सुन थियो। राजाले लेबनानको वन भनिने राजमहलमा ती राखे। तब राजाले हस्ती हाडको एउटा ठुलो सिंहासन पनि बनाएर त्यसलाई निखुर सुनले मोहोरे। सिंहासनमा उक्लने 6वटा खुट्किला थिए र सुनको एउटा पाउदान सिंहासनसँग जोडिएको थियो। आसनका दुवैतिर हात अड्याउने बाहु थिए। प्रत्येकको छेउमा खडा भएको एक एकवटा सिंह थियो। 6वटै खुट्किलाका दुवैपट्टि एक एकवटा गरी जम्मा 12वटा सिंह थिए। कुनै पनि राज्यको निम्ति यस्तो किसिमको सिंहासन कहिल्यै बनाइएको थिएन। सोलोमनका पिउने सबै कचौराहरू निखुर सुनका थिए अनि लेबनानको वन भनिने राजमहलमा भएका सबै सामानहरू निखुर सुनका थिए। चाँदीको केही बनाइएको थिएन, किनभने सोलोमनको समयमा चाँदीको मूल्य थोरै थियो। हिरामका नाविकहरूसँग तर्सिसमा जाने राजाका जहाजको एक बेडा थियो। 3-3 वर्षमा एकपल्ट यो व्यापारी बेडाले सुन, चाँदी, हस्तीहाँड, ढेँडुहरू र बाँदरहरू लिएर आउँथ्यो। सोलोमन राजा धन सम्पत्ति र बुद्धिमा पृथ्वीका अरू सबै राजाहरूभन्दा श्रेष्ठ थिए अनि परमेश्वरले तिनको हृदयमा हालिदिनु भएको बुद्धि सुन्न पृथ्वीका सबै राजाहरूले तिनको दर्शन खोज्थे।
आउने हरेकले आफ्नो सौगात, चाँदी र सुनका भाँडाहरू, लुगाहरू, हात हतियार र मसलाहरू अनि घोडा र खच्चरहरू वर्षैपिच्छे ल्याउँथे। आफ्ना घोडा र रथहरूका निम्ति सोलोमनका 4000 तबेला थिए अनि तिनका 12,000 घोडाहरू थिए। तीमध्ये कतिलाई तिनले रथहरू राख्ने सहरहरूमा र अरूलाई चाहिँ आफूसित यरूशलेममा राखे। तिनले युफ्रेटिस नदीदेखि लिएर पलिस्तीहरूको देश र मिश्र देशको सिमानासम्मै राज्य गर्थे। तिनले यरूशलेममा चाँदी ढुङ्गै सरह र देवदारूको काठ चाहिँ पहाडका जङ्गली अन्जीरका बोटहरू सरह धेरै तुल्याए। सोलोमनका घोडाहरू चाहिँ मिश्र देश र अरू सबै देशहरूबाट पैठारी गरिएका हुन्थे। सोलोमनको मृत्यु। सोलोमनको शासनकालका अरू घटनाहरू सुरुदेखि अन्त्यसम्मै नातान अगमवक्ताको इतिहास, सिलोनी अहियाको अगमवाणी र नबातका छोरा यारोबामको विषयमा दर्शी इद्दोका दर्शनको पुस्तकमा वर्णन गरिएका छैनन् र? सोलोमनले यरूशलेममा सारा इस्राएलमाथि 40 वर्ष राज्य गरे। त्यसपछि तिनी आफ्ना पितृहरूसित सुते र आफ्ना पिता दाउदको सहरमा गाडिए। तिनीपछि तिनका छोरा रहबाम राजा भए।